हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म गुल्मी जिल्ला र स्याङ्जा जिल्लाको बिचमा पर्ने यो कालीगण्डकी जलविद्युत आयोजनाको मुख्य ड्याम साइटलाई यहाँहरू समक्ष मैले देखाउन लागिरहेको छु। र यस कालीगण्डकी जलविद्युत आयोजना भनेर यहाँहरूले सुनिरहनु भएको छ र देख्नुभएको छैन भने यो कालीगण्डकी जलविद्युत आयोजनाको मुख्य यो ड्याम साइट हो र यो जहाँ पानी बारिएको ठाउँ छ यो। र जुन यतापट्टि दुईटा खोला रहेको छ, एउटा खोला यसरी एउटा कुनाबाट बगेर आएको छ भने त्यो चाहिँ कालीगण्डकी नदी हो भने यतापट्टिको बिचको च्यापबाट चाहिँ आँधी खोला बगेर आएको छ। र यो आँधी खोला र कालीगण्डकीको यो दोभान यो पनि हो र यसै दोभानको छेउमा यो कालीगण्डकी जलविद्युत आयोजनाको ड्याम साइट यहाँ रहेको छ भने यस कालीगण्डकी जलविद्युत आयोजनाबाट लगभग 144 मेगावाट जलविद्युत उत्पादन पनि भएको छ। र यो जुन पारिपट्टिको देखिएको जुन यो रोडहरू गाउँहरू देखिएको छ भने त्यो चाहिँ गुल्मी जिल्ला पर्छ। यो ड्याम साइट भनेको स्याङ्जा जिल्ला र गुल्मी जिल्लाको यो सङ्गम स्थल पनि हो र यो मिर्मी भन्ने ठाउँमा पर्छ स्याङ्जा जिल्लाको। र यो पारिपट्टिको गाउँ चाहिँ र यो पारिपट्टि देखिएको जिल्ला चाहिँ गुल्मी हो, तर ठाउँको नाम चाहिँ अब थाहा भएन। र यहाँहरूलाई कालीगण्डकी जलविद्युत आयोजनाको ड्याम साइट यस्तो छ है भनेर चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। र मैले यहाँहरूलाई आज 144 मेगावाट जलविद्युत आयोजनाको ड्याम साइट एरिया यस्तो खालको छ है भनेर मैले यहाँहरूलाई भिडियो मार्फत देखाएको छु। र यो ड्याम साइट चाहिँ स्याङ्जा जिल्लाको यो मिर्मी भन्ने ठाउँमा अवस्थित रहेको छ भने यसको पावर हाउस चाहिँ स्याङ्जा जिल्लाकै बेलटारी भन्ने स्थानमा रहेको छ। र मैले अघि यहाँहरूलाई यो कालीगण्डकी जलविद्युत आयोजनाको मैले ड्याम साइट देखाएँ भने अहिले म ठ्याक्कै पावर हाउसमा आइपुगेको छु। यो पावर हाउस भनेको बेलटारी भन्ने ठाउँमा पर्छ, यो स्याङ्जा जिल्लामै रहेको छ र यो चाहिँ पावर हाउस हो। यस पावर हाउसभित्र चाहिँ 144 मेगावाट जलविद्युत उत्पादन हुने गर्दछ। र अहिले अब रातको 7:30 जति भएको भएर मैले प्रष्ट रूपमा देखाउन नसके पनि जे जति सम्भव भयो त्यतिसम्म चाहिँ मैले यहाँहरूलाई यो जानकारी गराएँ। यो कन्ट्रोल रुम हो। यहाँभित्र चाहिँ अब पुरा विद्युतको यहाँ पावर हाउसबाट कहाँबाट कहाँ लाइन कति गइरहेको छ भन्ने जानकारी चाहिँ यहाँभित्र कन्ट्रोल रुमबाट थाहा हुने गर्छ। यो नदी कालीगण्डकी नदी हो। यो चाहिँ कालीगण्डकी जलविद्युत आयोजनाको पावर हाउस रहेको छ भने यो पावर हाउसबाट बिजुली उत्पादन गरेर यो बाहिर निस्केको पानी हो। यो विद्युत उत्पादन गरिसकेपछि अनि निस्केको पानी चाहिँ यहाँ जोडिन्छ। यो दुईटा खोला देखिए तापनि खोला चाहिँ एउटै हो। यो एउटा चाहिँ यताबाट बढी भएर आएको पानी हो भने यो यतापट्टिको चाहिँ विद्युत गृहबाट विद्युत उत्पादन गरेर निस्केको पानी हो यतापट्टिको।
यो चाहिँ पावर हाउस। र मैले यहाँहरूलाई स्याङ्जा जिल्लाको बेलटारी भन्ने स्थानमा यो 144 मेगावाट जलविद्युत आयोजनाको विद्युत गृह नजिकै आएर मैले यस विद्युत गृहलाई देखाउन गइरहेको छु। विद्युत उत्पादन भइसकेपछि निस्केको पानी चाहिँ यो रहेको छ। अनि यो पानी चाहिँ यसरी गएर अनि सर्लक्क यहाँ तल मिसिएको छ। अनि यहाँबाट यसरी आफ्नै गन्तव्य तय गरेर चाहिँ अब ओह्रालोतिर लाग्छ भने अब यहाँहरूलाई यो जुन पारी देखिएको चाहिँ अब गुल्मी जिल्ला पर्छ यो पारीपट्टिको भने अब यहाँहरूलाई मैले यस्तै यस्तै अब नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ कुराहरू के के छ त्यो बारेमा मैले यसो जानकारी गराउँदै यहाँहरूलाई यसो मनोरञ्जन दिलाउने कोसिस गरेको हो। र यहाँहरूलाई अब अन्त कुन ठाउँमा पुग्छु म त्यो ठाउँको पनि म यहाँहरूलाई जानकारी गराउने नै छु। यो।